5 वर्ष अगाडि कोहीसँग शारीरिक सम्पर्क राख्यो अनि 5 वर्ष पछाडि चाहिँ केही कारणले चाहिँ स्वार्थको लागि म चाहिँ बलात्कार भएँ भनेर मिल्छ भने त्यो न्यायालयले पनि हेर्ला होइन।
दुर्गेश थापा भनेको अहिले नै होइन, जब यो फिल्डमा आयो त्यति बेलादेखि नै यो हावा थियो, हावै गीत निकाल्छ, भाङ भोस्री नै हो। अब
त्यति बेलासम्म हावा भन्ने थाहा थियो हामीलाई होइन, यो 30सम्म दुर्गेश थापा हावा भन्ने थाहा थियो। यति क्रिमिनल माइन्डको अपराधको डिजाइन गर्न सक्ने यो अपराधी हो भन्ने त हामीलाई थाहा थिएन। अहिले यो काण्डले पो छर्लङ्ग भयो। उसले त यस्ता घटनाभित्र अरू पनि घटाएको छ कि होइन, यो कारणले गम्भीर अनुसन्धान हुन जरुरी छ।
उसको विषयमा पूर्ण रूपमा अनुसन्धान हुनुपर्छ र उसका धेरै कुराहरू खुल्न बाँकी छन् भन्ने हामीले सुनेका छौँ, अनुसन्धान हुँदै जाला। तर अन्य अपराधी क्रियाकलापहरू पनि हुन सक्छन्, किनभने अब सानो सानोबाट गर्दै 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 आएपछि ठुलो आँट्ने हो। अब त मान्छे मार्न आँटिसकेपछि योभन्दा पहिला त केही न केही खुड्किला त चाल्यो होला, ती कुराहरू अनुसन्धान हुनुपर्छ भन्ने हाम्रो माग हो।
पल शाह अन्यायमा परेकै हुन्, यो 100% नै हो होइन। त्यसको कारणले यदि कुनै पनि चलखेलले पल शाहमाथि फेरि फसाउने चलखेल गरिन्छ भने हामी ज्यान दिन तयार छौँ, हामी पछि हट्ने छैनौँ।
अहिले नायक पल शाहको बारेमा विभिन्न खालेका टिकट टिप्पणी आइरहेका छन् र सामाजिक सञ्जाल यही विषयले निकै धेरै तातेको छ।
यो एउटा सामान्य परिवारको गाउँको छोरा गएर एउटा स्ट्रगल गरेर एउटा चाहिँ सानो स्तरबाट ऊ चाहिँ माथि गयो, हाइलाइट भयो होइन। नेपालको सबैभन्दा कलाकारमा सबैभन्दा राम्रो कलाकारको रूपमा अहिले चाहिँ आइरहेको थियो। त्यो भएर खुट्टा तान्ने मान्छेहरू हो।
अब दुर्गेश थापा दाङमा होइन, दुर्गेश थापा जेलमा हुनुपर्छ, किनभने मान्छे मार्ने त्यत्रो षड्यन्त्र प्लानिङ बनाइसकेका मान्छेलाई फेरि दाङमा ल्याउन त सवालै हुँदैन।
हो, जेलमा आउनुपर्छ
अब नेपालको प्रहरीले अपराधीलाई जसरी अनुसन्धान गर्छ, जसरी कारवाही गर्छन्, यो त ठुलो प्लान हो। अलिकति पनि ढिला भइदिएको भए, 2-4 दिन अलिकति मिस्टेक भइदिएको भए पल्साको ज्यान जान सक्नेसम्म सम्भावना रहेछ।
हो त।
यति बेला हामी दाङ जिल्ला जहाँनिर चाहिँ पल शाहलाई जन्माएको गाउँ, पल शाह हुर्किएको खेलेको ठाउँनिर आइपुगेका छौँ, जहाँनिर उहाँ यही ठाउँको हावापानीले हुर्काएको थियो। यो ठाउँबाट स्ट्रगल गरेर त्यति ठुलो स्थानसम्म पुग्नु भएको नायक पल शाहलाई विभिन्न आरोपहरू लगाउँदै विभिन्न पैसाको चलखेल गरेर उहाँलाई फसाउने रणनीति गरियो भनेर यति बेला दाङवासीहरू निकै नै चिन्तित हुनुहुन्छ, उहाँका फ्यानहरू निकै नै चिन्तित हुनुहुन्छ। र
यदि दुर्गेश थापालाई बोलाएको खण्डमा आयोजकलाई समेत पिट्छौँ हामीले, दुर्गेश थापालाई त पिट्छौँ।
थोरै थोरै अब
यत्रो युवाहरूको आक्रोश देख्नुभयो भने दुर्गेश थापालाई जबरजस्ती आगोमा हात हाल्नुहुन्छ उहाँ आयोजकहरूले भने म च्यालेन्ज दिएर भन्न चाहन्छु, ढुङ्गा सबभन्दा पहिला म हान्छु।
पल शाहको न्यायका लागि धेरैजना स्थानीयवासीहरू यति बेला गृह जिल्ला त्योमा पनि रामपुर स्थित आइपुग्नु भएको छ। विभिन्न बाइकहरूमा देख्न सकिन्छ पल निर्दोष छन्। तपाईँले अगाडि जुम गरेर देखाइदिनु होला, पल निर्दोष छन्। त्यसै गरी तपाईँले अगाडि पनि देख्न सक्नुहुन्छ पलले न्याय पाउनुपर्छ, सँगसँगै पल हामी छौँ, यस्ता विभिन्न खालेका नारासहित उहाँहरू यहाँनिर चाहिँ र्याली निकाल्नु भएको छ। र यति
भोलिका दिनमा अर्को नयाँ मान्छे आउन खोज्ला।
भोलि पल शाह जस्तै अर्को रुकुमबाट जन्मेला, पर्सि जन्मेला, कैलालीबाट जन्मेला, झापाबाट जन्मेला, मोरङबाट जन्मेला, सुनसरीबाट, रोल्पाबाट जन्मेला, अनि त्यो काठमाडौँमा पैसा कमायो उसले राम्रो गर्यो भन्दैमा मार्ने प्लान बनाइदिने, दुई चारजना मिलेर झुन्डहरू बसेर मार्नेसम्म प्लान बनाइदिने। त्यो कारणले यो पल शाह
हामी अलिकति घरतर्फको वातावरण चाहिँ देखाउन चाहन्छौँ। यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ रामपुर बजार हो, जुन बजार अहिले त धेरै ठुलो भइसकेको छ। पल शाह यहाँ हुँदाखेरि यो बजार सामान्य, अति सामान्य थियो, जुन ठाउँबाट उहाँले लाखौँ मेहनत गर्नुभएको छ, लाखौँ परिश्रम गर्नुभएको छ, अति धेरै पसिनाहरू बगाउनु भएको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ अहिले पनि यहाँनिर एउटा टिनको छानो भएको जस्ता भएको एउटा घर अझै पनि उहाँको रामपुरमा सुरक्षित छ, जहाँनिर चाहिँ बुवा आमाहरू बस्नुहुन्छ।
रामपुरवासीको एउटा छोरा, हाम्रो छोरा चाहिँ अहिले यस्तो एउटा नाम कमाएर दाङकै एउटा शान बनेको थिए होइन। अहिले यो घटनाले चाहिँ हामी एकदमै दुखी छौँ।
हो, यति बेला देख्न सक्नुहुन्छ पल शाहको घर अगाडि चाहिँ निकै धेरै आक्रोशित भइरहेको देख्न सकिन्छ पल शाहको फ्यान। यो आक्रोश हामी तपाईँहरूको माझमा देखाउन खोजिरहेका छौँ। निर्दोषलाई चाहिँ कुनै पनि हालतमा फसाउनु हुँदैन भन्ने त्यो उद्देश्यका साथ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ पल निर्दोष छन् भन्ने विषयलाई लिएर यति बेला यहाँका दाङवासीहरू निकै नै आक्रोशित देख्न सक्नुहुन्छ। हामी यहाँ भएको यथास्थिति जस्ताको तस्तै तपाईँहरूको माझ। सर, जस्तो भर्खरै मात्रै औपचारिक कार्यक्रम सक्नुभयो, अहिले नायक पल शाहकै घरको अगाडि यो कार्यक्रम तपाईँहरूले चाहिँ सुरुवात गर्नुभएको थियो।
हजुर हजुर,
अलिकति हामी अलिक ढिला उपस्थित भएको कारणले गर्दाखेरि यो कार्यक्रम कस्तो शीर्षकको कार्यक्रम थियो अलिकति स्पष्ट बताइदिनु न।
यो शीर्षक भन्दा पनि यति बेला पल शाहलाई जबरजस्ती करनी भन्दै होइन, जुन चाहिँ डिजाइन गरियो, डिजाइन गरिसकेपछि एक पक्ष मान्छेले हो कि पल शाहलाई कारवाही हुनुपर्छ, नाबालिकामाथि गरे भन्ने कुरा आयो। आइसकेको केही दिनपछि अर्को रेकर्ड पनि सुन्नुभयो, त्यो सिकाएको यस्तो भनाइ मिन्स भएको छैन भनाइ, यस्तो गर है भन्ने आयो नि त। यसले क्लियर बनाएकै थियो।
यसलाई चाहिँ पल शाहलाई दबाबमा राखेर यसका मान्छेहरू छैनन्, यो एक्लै छ काठमाडौँमा, यसलाई जे गरे पनि हुन्छ, यसलाई गाउँ झोला बोकेर पठाइदिन्छु भन्ने सम्मका डायलगहरू आइसकेपछि अर्को दिन फेरि पल शाहकै जैसे जो त्यो डिजाइनमा संलग्न थिए उनले पनि आएर होइन हामीले चाहिँ मैले गल्ती गरेँ, पल शाहलाई मार्नेसम्मको डिजाइन आइसक्यो भनिसकेपछि योभन्दा ठुलो प्रुफ के हुन्छ? यो कारणले गर्दाखेरि अझै पनि केही त्यो पैसासँग चल्ने, पैसासँग खेल्नेहरूले त पल शाह दोषी हो भनिराख्ने नि त। हामीले आज यो कार्यक्रम यहाँ आएर गर्नुको कारण के हो भने पल शाह जन्मिएकै ठाउँ रामपुरबाटै सुरु गरौँ यो कार्यक्रम। यो त देशैभरि हुन्छ, यो त डमी मात्रै हो, हामीले त सुरुवात गऱ्यौँ। यसलाई त अझ पल शाहले न्याय नपाएको खण्डमा आगो लाग्छ नेपालमा। यो एमसिसीमा के आगो लाग्छ? एउटा जब मान्छेहरूको मुटुमा बसेको एउटा कलाकार जसले हाम्रा व्यथाहरू पीडाहरू बोकेको एउटा नायक, मैले अझै पनि भन्छु हिरो त्यत्तिकै हिरो हुँदैन, हिरोले सबैका संवेदना बोकेको हुन्छ। त्यस्तो मान्छेलाई फसाउनको लागि, सिन्डिकेट लगाउनको लागि, यो इन्डस्ट्रीबाट हराइदिनको लागि कत्रोसम्म परिपञ्च रहेछ 5जनाले। यो प्रतिनिधि घटना हो, यस्ता त कति हुन्छन् एकले अर्कालाई सकाउनको लागि केही समय अगाडि आएका विभिन्न घटनाले पनि देखाउँछ। त्यो कारणले गर्दाखेरि पल शाह अन्यायमा परेकै हुन्, यो 100% नै हो होइन। त्यसको कारणले यदि कुनै पनि चलखेलले पल शाहमाथि फेरि फसाउने चलखेल गरिन्छ भने हामी ज्यान दिन तयार छौँ, हामी पछि हट्ने छैनौँ। त्यसको लागि यो कार्यक्रम आज बाइक र्याली, सामान्य बाइक र्याली सबैलाई जानकारी दिउँ र पल शाहकै जन्मभूमिबाट हामीले स्टार्ट गर्छौँ र यसलाई राष्ट्रिय लेभलसम्म काठमाडौँका गल्ली गल्लीसम्म हामी पुग्छौँ। यसको लागि चाहिँ यो दबावका लागि र दुर्गेश थापालाई प्रत्येक जिल्लाबाट बहिष्कार गरौँ भन्नको लागि पनि यो कार्यक्रमको आयोजना गरेका हौँ।